नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सरकारले दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 9 गतेका लागि फेरि सार्ने तयारी गरेको छ। जेठ 31 गतेका लागि तय पहिलो चरणको निर्वाचन 9 दिनपछि सार्ने निर्णय गरेको सरकारले मुस्लिम समुदायको रमजान पर्वका कारण पुनः मिति सार्ने भएको हो। मुस्लिम समुदायको पर्व रमजानमा दोस्रो चरणको निर्वाचन गर्ने सरकारको तयारीमा आपत्ति जनाउँदै आएको प्रमुख प्रतिपक्षी एमाले र निर्वाचनको मिति सार्न मुस्लिम समुदायका प्रतिनिधिले गरेको आग्रहलाई सम्बोधन गर्दै सरकारले फेरि पनि मिति सार्ने तयारी गरेको छ। भोलि बस्ने मन्त्री परिषद बैठकले निर्वाचनको नयाँ मिति तय गर्ने स्रोतको भनाइ छ। त्यसकै तयारी स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिउँसो प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितका आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। निर्वाचनका लागि राजनैतिक सहमति खोज्ने प्रयास जारी रहेको र मुस्लिम समुदायको पवित्र पर्व रमजानलाई समेत सम्बोधन गर्न दोस्रो चरणको निर्वाचनको मिति केही दिन पर सार्ने विषयमा प्रधानमन्त्री दाहालले निर्वाचन आयोगको टोलीसँग परामर्श गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त यादवले कुनै पनि समुदायको भावनालाई सम्बोधन गर्ने सरकारको प्रस्ताव सकारात्मक रहेको उल्लेख गर्दै केही दिन मिति सार्न सकिने सुझाव प्रधानमन्त्री दाहाललाई दिनुभएको थियो। बजेटमा प्रशासनिक कमजोरी रहेको भन्दै आलोचना भइरहेका बेला अर्थ मन्त्रालयले स्थानीय तहमा न्यायोचित, समानुपातिक र वैज्ञानिक तवरले रकम विनियोजन गरिएको दावी गरेको छ। संघीय शासन लागू भएपछिको पहिलो बजेट भएकाले कतै कमजोरी रहेको स्वीकार्दै मन्त्रालयले स्थानीय तहका सरकारलाई वित्तीय स्रोत हस्तान्तरण गर्न बजेट सफल भएको दावी गरेको हो। सिंहदरबार स्थित मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले स्थानीय तहको जनसंख्या, मानव विकासको अवस्था र लागत समायोजनका लागि रकम हस्तान्तरण गरिएकाले कार्यान्वयनका लागि सर्वसाधारणले आफ्ना जनप्रतिनिधिलाई घचघच्याउन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महराले संघीयता कार्यान्वयनको पहिलो र महत्वपूर्ण भएकाले स्थानीय स्तरबाटै बजेट कार्यान्वयन हुनेमा दुविधा नहुने बताउँदै सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउन बजेट फलदायी भएको दावी गर्नुभयो। आर्थिक वृद्धिदर र राजस्व लक्ष्य महत्वाकांक्षी भएको गुनासोप्रति लक्षित गर्दै महराले राजनैतिक संक्रमणको अन्त्य भएका समेत दुवै लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। आगामी निर्वाचन, भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माण, राष्ट्रिय गौरवका कार्यक्रम र आयोजना, स्थानीय स्तरका कार्यक्रमलाई प्राथमिकतामा राखेर ल्याएको बजेटले कार्यक्रम स्वीकृत गर्न केन्द्र धाउनुपर्ने बाध्यताको समेत अन्त्य गरेको अर्थमन्त्री महराको भनाइ थियो। आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई समेत स्थानीय तह निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित सरकारले स्थानीय तह निर्वाचन ऐनमा संशोधन प्रस्ताव दर्ता गराएको छ। ऐन संशोधनका लागि प्रक्रिया सुरु गर्ने निर्णय गरेको एक दिनपछि सरकारले आज व्यवस्थापिका संसदमा संशोधन प्रस्ताव दर्ता गराएको हो। राजपालाई समेत सरकारमा सहभागी गराउने भन्दै सरकारले हिजो मात्र दोस्रो चरणको निर्वाचन 9 दिनपछि सार्दै ऐन संशोधन गर्ने निर्णय गरेको थियो। यद्यपि राजपाले असार 9 गतेका लागि तोकिएको निर्वाचन अझै 2-4 दिनपछि सार्न सरकारसँग प्रस्ताव गरेको छ। दलको तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर मनोनयन पत्र दाखिल गर्ने अन्तिम मिति भन्दा कम्तीमा 15 दिन अगावै आयोगलाई उपलब्ध गराउनु पर्ने कानूनी व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भारतको देहरादूनमा सम्पन्न प्रबुद्ध समूहको चौथो बैठकमा नेपाल भारत बीचका सन्धि सम्झौता पुनरावलोकन गर्ने विषयमा सकारात्मक छलफल गरे पनि ठोस निष्कर्ष भने निस्कन सकेन। बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि, व्यापार र वाणिज्य, जलस्रोत लगायतका विषयमा छलफल भएको थियो। 3 महिनापछि काठमाडौँमा बस्ने पाँचौं बैठकले ती विषयमा थप छलफल गर्ने नेपाली टोलीका सदस्य भेषबहादुर थापाले बताउनु भएको हाम्रा नयाँ दिल्लीस्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतीय प्रबुद्ध समूहका सदस्य भगत सिंह कोश्यारीले बैठक निकै सौहार्दपूर्ण भएको बताउँदै विगतमा छलफल गरिरहेका विषयमा केन्द्रित भएको उल्लेख गर्नुभयो। बैठकमा सुरक्षा, प्राकृतिक स्रोत साधन, खुला सिमाना र परराष्ट्र नीति सम्बन्धी विषयमा नेपालले संशोधनको प्रस्ताव राखेको बताइएको छ। यस्तै भारतले बैठकमा सबै विषयमा थप गहन तथा एक अर्कालाई स्पष्ट पार्ने ढंगले छलफल भएको बताएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले नेपालको विकासमा साझेदारी गरिरहेका संस्थाहरूलाई प्राविधिक सहयोगमा वृद्धि गर्न तथा सहयोग गर्दा विपन्न पीड़ितहरूलाई ध्यानमा राख्न आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा आज आयोजित विकास सहायता समन्वय तथा सहजीकरण समितिको बैठकमा पोखरेलले प्राविधिक तथा निर्माण जनशक्तिको अभावका कारण पुनर्निर्माणले सोचे जस्तो गति लिन नसकेको जानकारी गराउनुभयो। उहाँले नेपालको पुनर्निर्माणमा सहयोग गरिरहेका विकास साझेदार संस्थाका प्रतिनिधिहरूलाई आवास पुनर्निर्माण तथा जीविकोपार्जन सहितका कार्यक्रममा स्रोत परिचालन गर्न आग्रह गर्दै भौतिक मात्र नभई समग्र पुनर्निर्माण आवश्यकता भएकोमा जोड दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।